नमस्कार साथीहरू, म चाहिँ यता बुद्ध चोक काठमाडौँबाट। आज मसँग अनौठो साथी हुनुहुन्छ। उहाँलाई स्वास्थ्यमा समस्या छ या उहाँले चाहिँ यस्तै नै गरेर दिनहरू बिताउनु भएको छ। उहाँ चाहिँ रातिको 11 बजेदेखि बेपत्ता हुनुहुन्छ। चाहिँ ओछ्यानदेखि चाहिँ बेडदेखि टोइलेटदेखि बेडमा गर्ने क्रम जारी नै हुन्छ उहाँको। उहाँ सधैँ यस्तै हो। म अब 1-2 हप्ता बसेँ उहाँसँग, सधैँ चाहिँ यस्तै 2 बजे, 1 बजे, 10 बजे, 11 बजे निस्किहाल्ने चाहिँ बेडबाट है। अनि त्यसपछि चाहिँ कपडा सपडा लगाएर
मलाई पनि निद्रा मन छ यार, मलाई पनि निद्रा मन छ भाइ।
मेकअप सेकअप हरेक कुराहरू गर्ने। उहाँ चाहिँ अब चाहिँ किन गर्नुहुन्छ यतै यस्तो भन्दा बिहानै उठेर म कहाँ जानुपर्छ कहाँ जानुपर्छ भन्ने कुरा गर्नुहुन्छ।
के
अब उहाँकै कुरा सुन्नुहोस् है।
तपाईँ राति पटक्कै निदाउनुहुन्न, के कारण हो?
के हो के हो? निद्रै लागेन, सुत्ने बल गर्छु। बेला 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 यस्तै हुन्छ, टाइम टाइम यस्तै हुन्छ। अनि दुई चार दिनपछि आफै ठिक हुन्छ फेरि।
मेडिसिन गर्नु पर्यो, औषधि गर्नु पर्यो।
औषधि पनि खाएको, औषधि खाँदा नि केही मेसै भएन।
डाक्टरलाई राम्रोसँग भनेर मलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर मजाले चाहिँ गरेपछि केही हुन्थ्यो कि। तपाईँ त लगभग 11 बजीदेखि होला होइन? 11-12 बजेबाट लगभग 2-3 बजेसम्म सुत्नुहुन्न कि क्या हो जस्तो लाग्छ मलाई।
मैले यो धेरै उ गरेँ, खर्च गरिसकेँ हेर्नु।
र
मैले यता डक्टर भन्ने नि, डक्टरले लगाएको डक्टरले त्यति खाने सिधै औषधि खाने औषधि हुँदैन भन्यो होइन।
अँ,
सुते सुते हुन्छ अरे। तर मैले के अस्ति चेकअप गरेको थिएँ हाम्रो यो गोर्खाको मेडिकलमा, ग्यास्ट्रिक बिग्रिएर अनि यस्तो यस्तो भयो भने यसो हेरेर मलाई औषधि दियो, झोल औषधि यहाँ थियो नि त हिजो अस्ति।
अँ,
त्यो पनि खाएको, टक्क पनि खाएको भएन। मैले यता ठाउँ ठाउँमा धामी झाँक्री नै बस्छु यहाँ सदरमा पनि लगाएको 5000 बुटी बाने यहाँ, 5000 बुटी बाने।
उम्,
यो निन्द्रा लागेन भनेर मैले हेराउँदाखेरि तँलाई घरको देउदेउताले मार्न पर्छ, तैँले धुपधुवा गर्नुपर्छ, अनि छोरा बोक्सीहरू लागेर मसानहरू उठाएर लगाइदिएछ भने झारफुक गरेँ।
उम्, अँ,
एक ठाउँमा हेर्नु फुक्ने पहिलो चानस अस्तितासँग हेरेको रेट एक ठाउँमा 850 रुपियाँ छ यहाँ बुद्धनगरमा, यहाँ चोकमा नि छ। त्यसलाई 500 505 रुपियाँ राख्नु पर्दो रहेछ। त्यहाँ पनि लगाएँ मैले। अनि एकचोटि फुकेको 850, तिनचोटि गर्दा त 8 घना 8 16, 8 24, 24 50 50 गर्दा 24 25 2600 खर्च भइसक्यो।
अँ,
कति भएछ यार यो भन्ने कुरा त। म त त्यो धामी झाँक्रीको लागि गरेको नि खोइ भएन। बेला बेला चाहिँ कहिलेकाहीँ यस्तै हुन्छ, फेरि आफै ठिक हुन्छ, आफै चल्छु, आफै ठिक हुन्छ फेरि। तर मलाई साह्रै डर लाग्यो, निन्द्रा नलागेपछि जन्डिस हुन्छ अरे, निन्द्रा लागेन भने त्यस्तो के अरू रोग हुन्छ अरे भनेर सुनेर आफै गएर हेराएर झारफुक गरेको।
गाह्रो छ। मैले अब 2-3 दिन भयो होला अब बसेको। प्रत्येक राति यस्तै छ, 11 बजेदेखि लगाएर 3-4 बजेसम्म नसुत्ने, अनि 3-4 बजेदेखि बिहानै उठेर गइजानुहुन्छ फेरि।
अँ यार,
अनि त्यसपछि यस्तो हो भने त स्वास्थ्यमा धेरै चाहिँ समस्या आइहाल्छ।
समस्या हुन्छ नि।
6-7 घन्टा सुतिएन भने चाहिँ रोगसँग लड्ने क्षमता पनि पुरै घट्दै गइहाल्छ होइन।
अँ, त्यसो भए चाहिँ
यसकारण एउटा राम्रो डाक्टरसँग भेट्नु पर्यो, राम्रो सल्लाह सुझाव चाहिँ लिनु पर्यो, के भन्छ के खानुपर्छ। एउटा निदाउने औषधि पाइन्छ त, त्यो खाएर हुँदैन?
खोइ कहाँ पाइन्छ यहाँ नजिक नजिक त।
पाइन्छ नि, जताततै पाइन्छ।
नजिक।
निदाउने औषधि चाहियो भन्यो भने, तर चाहिँ अलि धेरै निद लाग्छ त्यसले, धेरै निद लाग्छ त्यसले चाहिँ। 1-2 हप्ता चाहिँ खाएर त्यो औषधि खाएर चेक गरेपछि पछि।
पहिला अस्ति यहाँ आउनुभन्दा अगाडि होइन, यहाँ त पहिला निन्द्रा लाग्थ्यो होइन। बेला बेला दुई तिन महिना, दुई तिन महिनाको बिचमा यस्तै हुन्छ क्या मलाई। अनि अस्तिबाट मात्रै हो यस्तो भएको, निन्द्रा नलाग्ने, बल गरेर निन्द्रा नलाग्ने। उता पल्लो होटलमा बसेको थिएँ, त्यहाँ त म त जाडो निन्द्रा लाग्ने, बिहानको बेलुका सुतेपछि।
दिउँसो 2-3 बजे उठ्थ्यो। यस्तो छ हेर्नु। अब यो मैले अब यसो मलाई त यहाँ अब एउटा मान्छेले चाहिँ भनेअनुसार त, हेराउने मान्छेले भनेअनुसार ठिकै ठिकै लाग्थ्यो।
के भनेको थियो हेराउने मान्छेले?
हेराउने मान्छेले चाहिँ त्यता नै बोक्सीले सडा बोक्सी लाग्ने, यताउता लागेर यता उठाएर लगाइदिएँ, यस्तो यस्तो भयो भन्थ्यो। लगाएको त्यहाँ खर्च मात्रै भयो दुई तिनचोटि। अब एकचोटि दुईचोटि चानस थियो, अनि त्यसपछि फुक्दा पनि 1600 जानुभयो मेरो त। अनि लाउनै छोडेर बसेँ म त। अनि तोक्दो रहेछ यहाँको। मैले घरतिर गएँ, अब धर्मको कुरा हो नि, जति दक्षिणा दिए पनि हुन्छ। हाम्रो उतातिर त 10 रुपियाँ राख्ने, 5 रुपियाँ। यताकोमा 1000 रुपियाँ रे, 800 रुपियाँ रे। हेराउने बेला सुरुमै, फेरि पछि पछि पुग्दा पनि पैसै चाहिने रहेछ।
जतिपटक गयो पैसै चाहिने।